योगी के हो र योगी कसरी बन्न सकिन्छ? श्री कृष्ण भन्नुहुन्छ, आफ्नो सांसारिक कर्मलाई त्यागेर मात्र मानिस योगी बन्न सक्दैन, तर त्यो व्यक्ति जसले गर्न योग्य सबै काम गर्छ त्यही व्यक्ति वास्तवमा योगी बन्छ। जो व्यक्तिले आफ्नो मनलाई जित्दछ त्यसको लागि संसारमा अरू केही पनि जित्न जरुरी हुँदैन। जसको मन यताउति भट्किरहन्छ उसको लागि संसारमा केही पनि सजिलो हुँदैन। किनकि हाम्रो खराब मन हाम्रो मित्र भएको हुन्छ। यदि हामी यसको गुलाम बन्यौँ भने त्यो हाम्रो सबैभन्दा शत्रु, ठुलो शत्रु बन्छ। जो व्यक्ति आफ्नो र संसारको कुनै पनि विचार वास्ता गर्दैन र वस्तुसँग मोह राख्दैन, जसले मित्र दुश्मन महात्मा पापी र जीव जन्तु आदि प्रति समान भावना राख्दैन, त्यही नै वास्तविक योगीको निशानी हो।
अर्जुन, जब यस्तै प्रकारको योगी भाव आउन लाग्दछ, कुनै पनि आशा बिना र भय बिना आफ्नो मनलाई मित्र बनाएर ध्यान गर्नुपर्छ। यी योगी निन्द्रा र भोजन त्यतिकै गर्छन् जति आवश्यक छ र यिनीहरू आफ्नो वचनमा अडिग रहन्छन्। जब योगी सम्पूर्ण ध्यानको अवस्थामा बन्दछ, त्यही बेला ठुला ठुला दुःखले पनि आफ्नो स्थानबाट तल गिराउन सक्दैनन्। अर्जुनले भने, हे कृष्ण, यो मन चञ्चल छ, यसलाई एक ठाउँमा रोक्नको लागि एकदमै कठिन छ। कृष्णले भने, हो अर्जुन, यो सत्य छ कि यो मनलाई नियन्त्रण गर्न कठिन छ, तर यो पनि जान कि बारम्बार योग अभ्यास आत्मविश्वासले असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ। फेरि अर्जुनले भने, हे कृष्ण, यदि कोही योगी यस प्रकारले ध्यान केन्द्रित गरी योग गरेपछि अन्तिम समयपछि कारणवश मन भाग्न थाल्यो भने त्यति बेला उसको मेहनत शून्य हुन्छ त। कृष्णले भने, होइन अर्जुन, निरन्तर परमात्मातिर बढ्नु आत्माको अधिकार हो। यदि कारणवश ती योगी आत्मयोगबाट विचलित पनि हुन सक्छ।
कृष्णले भने होइन अर्जुन, निरन्तर आत्मातिर बढ्नु आत्माको अधिकार हो। यदि कारणवश ती योगी आत्मा योगबाट विचलित पनि हुन सक्छ। त्यति बेला उसको योग पुण्य पुरुषको लोकमा केही वर्ष सुख र आनन्द पनि पाउँदछ। त्यसकारण अर्जुन, तिमीले पनि योग गर। कृष्णले भन्नुभएको छ, हो तपाईले पनि योग गर्नुहोस्। योग गर्नुभयो भने तपाईले पनि यस लोक र परलोक दुवै ठाउँमा शान्ति पाउनुहुनेछ र खुसीका साथ जीवन जिउन हुनेछ। त्यसै गरी योग र आत्मा विश्वासको कारणले आफ्नो इन्द्रियहरूलाई पनि नियन्त्रण गर्न सक्नु हुन्छ।